घटिरहेछन् होइन। अब कसैले अब आफ्नै श्रीमतीलाई गोली हानेर मार्ने, कसैले चाहिँ घाँटी नै रेटेर चाहिँ प्लास्टिकमा बोकेर हिँड्ने होइन। अनि त्यस्ता अन्य घटनाहरू त अब घटी नै रहेछन्। त्यसमा पनि अब एउटा अमेरिकामा चाहिँ अब त्यति ठुलो देशमा एउटा भनौँ न अब घरमा बुवा आमाको पनि सपना कति ठुलो थियो होला, ज्वाइँ चाहिँ अमेरिकामा, मेरो छोरी पनि अमेरिकामा जाँदैछिन् अब यस्तो भनेर एकदमै हौसला बढाउनु भएको थियो होला। तर हामीले चाहिँ लोभ लालच पनि गर्न नहुने रहेछ होइन। मैले त्यो सोचेँ अहिले चाहिँ यो घटनाले चाहिँ।
अब के पाठ सिक्ने त यो घटनाबाट? जस्तो छोरी चेलीहरू अभिभावकहरूले चाहिँ अब विवाह गरेर दिँदाखेरिको अवस्थामा पनि अब युके अमेरिका पिआरवाला भनेपछि त आँखा चिम्म गरेर विश्वास गर्ने चलन छ नि अहिले पनि हाम्रो नेपाली समाजमा, होइन?
हजुर, अब यस्तो हो, पिआरवाला भन्दा पनि उहाँ ममता सिस पनि जागिरे नभएको भए सायद उहाँ पनि उहाँले नै पाल्नुहुन्छ भनेर सायद उहाँ जानुहुन्थेन होला, उहाँ पनि एक जागिरे नै हुनुहुन्थ्यो होइन। तर मेरो सोच विचारमा चाहिँ के लाग्थ्यो भने म पनि पहिले केटी मान्छेको भन्दा केटा मान्छेकै प्रायः सपोर्ट लिएर हिँड्थेँ होइन, केटा मान्छेलाई नै सपोर्ट गर्थेँ। तर पनि धेरैवटा यसरी घटना घट्दै जाँदाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूमा अब भनौँ न यस्तो बालखा उमेरमा अनि त्यसपछि अब भनौँ न यस्तो एउटा सङ्घर्ष गरेको अवस्थामा चाहिँ उहाँहरू यस्तो अब घटनाहरू घटिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि आज मलाई कुनै पनि अब केटा मान्छे दाजुभाइहरूमा विश्वास गर्न अनि अब जे होस् दाइ भाइलाई राम्रो सोच्नलाई चाहिँ एकदमै मेरो सोच विचारले चाहिँ फरक देखेँ कि मैले।
हजुर हजुर। भनेपछि घरमा छोरी चेली सुरक्षित छैनन् भन्ने तपाईँले अघि नै भनिसक्नुभयो, होइन?
हजुर,
अब यो घटनाले अब हुन्छ नि सबै को मन पनि रोइरहेको छ यतिखेर। तपाईँलाई चाहिँ यो घटना सुन्दाखेरि चाहिँ खास के कुराले चाहिँ बढी हुन्छ नि भित्री मन टच चाहिँ के कुराले गर्यो?
मलाई त कस्तो लाग्यो भने अब विशेष गरी त हामी कसैको मन मिल्दैन, विचार मिल्दैन र कसैसँग घरजम हुँदैन भने एक आपसमा अलग अलग भएर कानुनी बाटोमा गएर अलग अलग भएर बस्दाखेरि नै उचित हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ होइन। र यो घटनाले अलिकति बढी दुखित म भएको चाहिँ त्यो सानो एउटा बच्चा होइन, एउटा बच्चाले मम्मी अलिअलि तातातुतु त गर्यो होला सायद, त्यही पनि स्पष्ट तरिकाले मम्मी पनि भन्न नपाई बच्चा चाहिँ एउटा टुरो भएको छ होइन। मलाई त्यो बच्चाको मुख हेरेर चाहिँ म धेरै दुखी भएँ। हामी समथिङ 2 दिनसम्म रुएर पनि बसियो त्यो घटनाले, आफूले पनि पोस्टहरू पनि गरियो होइन, एकदम माया लागेर ममता सिसको भिडियो फोटोहरू पोस्ट गरियो। मलाई चाहिँ एकदम यो घटनामा चाहिँ कस्तो लाग्छ भने अब ममता सिसको आज यसरी घटना घटिरहेछ, भोलि अन्य दिदीबहिनीहरूमा पनि यसरी घटना घट्ला, हाम्रो छोरी चेलीमा पनि घटना घट्ला होइन। कसैले पनि धन सम्पत्तिको लोभले आँखा चिम्लेर चाहिँ अमेरिका अस्ट्रेलिया भनेर चाहिँ नगइदिनु होला। अनि अर्को कुरा छ, यदि पहिले नै घर परिवारमा सम्बन्ध ठिक छैन भनिसकेपछि बरु एक भएरै अलग अलग बसिदिनु होला होइन, आफ्नो ज्यानै नगुमाइदिनु होला।
अलग्गिएर सल्लाहमा, होइन?
एक्लो भएर पनि बाँच्न सकिन्छ र दुःख गरेर खान सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
मान्छे घटना थाहा पाएपछि 2 दिनसम्म तपाईँहरू धेरै रुनुभयो
हामी धेरै दुखी भयौँ, किनभने म लगायत हाम्रो एउटा नेपालै दुखी भयो नि होइन।
हो
उहाँ एउटा त्यति अब राम्री होइन, रूपमा पनि अब सबै कुरा भनौँ न, उहाँको आनी बानी बोली वचनदेखि ल्याएर हर कुरा चाहिँ मलाई एकदमै मन परेको कारणले गर्दाखेरि दुखी भयो। त्यसमा पनि बच्चा, त्यो सानो बच्चाको कारणले पनि दुखी भयो। एक त उहाँसँग बरु डिभोर्सै गरेर उहाँको श्रीमानले अब भनौँ न पढाइसँग सम्बन्धै थियो भने पनि उहाँलाई डिभोर्स गरेर पनि अलग गएर बस्न सक्नुहुन्थ्यो, मार्नै पर्छ जस्तो मलाई लाग्दैन थियो। यदि उहाँले अब अहिले हुन त मार्नै भएको भन्ने पनि स्पष्ट त बुझिएको छैन, हामीले देखिएको छैन आँखाले होइन।
अहिलेसम्मलाई, होइन?
यो विषयमा हामीले बोलिहाल्न पनि त्यति धेरै मिल्दैन। त्यही पनि यदि हो नै साँच्चीकै उहाँ हत्यारा नै हो र आफ्नो श्रीमतीलाई हत्या गरेर मार्नु नै भएको भने मेरो सोच विचार चाहिँ उहाँलाई कडाभन्दा कडा कारबाही होस् होइन, उहाँलाई जन्मकैद होस्। सकेसम्म त उहाँको ज्यान जसरी लिनुभएको थियो उहाँको ज्यान पनि त्यसरी नै लिँदाखेरि चाहिँ हाम्रो पनि मन चाहिँ एकदमै अब मान्थ्यो होइन। तर पनि अब कतार दुबई साउदी जस्तो चाहिँ अमेरिकामा हुँदैन अरे, हातपात गर्न पनि मिल्दैन अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि ममता सिसलाई उहाँले हत्या गर्नुभएकै हो र उहाँ हत्यारै हो भने चाहिँ उहाँलाई जन्मकैद चाहिँ हुनैपर्छ।
जस्तो कतिपय आमाहरूले छोरी चेलीले के भनिरहेका छन् भने यदि दुईजना कुरा मिल्थेन भने ममताजीले पनि आफ्नो माइतीमा भन्न सकेको भए उहाँले पनि कुराहरू लुकाएर बसेको कारणले पनि आज यो घटना घट्यो भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो घरमा पिल्सिएर बस्नु, श्रीमानको यातना सहेर बस्नु, उहाँ जस्ता अन्य थुप्रै नारीहरू पनि छन् होला होइन। तपाईँ पनि एउटा सङ्घर्ष गरेर आएको नारी हो हिजोको दिनमा, उहाँ जस्ता त्यस्ता नारीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
यस्तो हो, मैले कसरी बुझ्छु भने म पनि कसैको बुहारी भइसकेको मान्छे होइन, म अहिले आमा भइसकेको मान्छे। मैले कसरी बुझ्छु भने उहाँहरूको माइतीहरूले छोरीले भनेका कुराहरू सुनेर थाहा पाएर पनि छोरीको सम्बन्ध सकेसम्म नबिगारौँ, छोरीको सम्बन्ध जुटाउँ भन्नेतिरै लाग्नुभयो होला होइन। किनभने जोडिराखेको घरबार चाहिँ तोड्नु राम्रो होइन। बुवा आमाको भनाइ सबैको त्यही त हुन्छ, आफ्नो छोराछोरीको अब बन्दै गरेको घर बिगारौँ, भत्काम तोडौँ, छोरीलाई अलग बनाऊँ, ज्वाइँबाट पर बनाऊँ भन्ने कसैको पनि सोच विचार हुँदैन बुवा आमाको। त्यो भएर पनि उहाँको बाबा मम्मीले उहाँबाट छुटाउन सक्नु भएन होला। केही अब बुढाबुढीको झगडा त परालको आगो हो, जो कोहीको पनि हुनसक्छ होइन, झगडा त भइ नै हाल्छ। त्यही पनि छोरी ज्वाइँको चाहिँ घरबार राम्रै हुन्छ भनेर उहाँको बाबा मम्मीले पनि सायद सोच्नु भएको थियो होला। यसमा बाबा मम्मीलाई पनि दोष मिल्दैन र ममता सिसलाई पनि दोष मिल्दैन, किनभने उहाँ एउटा सानो बालखा बच्चालाई चाहिँ टुरो बनाएर उहाँले पनि मृत्यु रोज्नु भएको होइन होला, सायद बाध्यताले नै उहाँको मृत्यु भएको छ होला होइन। त्यो भएको कारणले म कसैलाई पनि दोष्न चाहदिनँ, तर दोष उहाँकै श्रीमानलाई म चाहिँ दोष दिन चाहन्छु। किनभने एउटा आफूले मन पराएर होइन, एकदमै माया गरेर एउटा सिउँदोमा सिन्दुर लगाएको श्रीमतीलाई चाहिँ हत्या गरिन्छ, मारिन्छ भनेपछि उहाँलाई त मानवको रूपमा हामीले हेरिँदैन, दानवकै रूपमा हेरिन्छ नि त होइन। भोलि उहाँले फेरि ममताभन्दा बेग्लो अन्य दिदीबहिनीलाई फेरि बिहे गर्न सक्नुहोला होइन, अर्को बिहे गर्नुहोला, फेरि अर्को दिदीबहिनीलाई पनि त उहाँले घटना घटाउन सक्नुहुन्छ नि त होइन। अब त उहाँसँग कोही बिहे गर्ने खोज्नुहुने दिदीबहिनीहरू पनि त एकदमै सोचेर विचार पुऱ्याएर बिहे गर्नु पर्यो नि त होइन।
भनेपछि ममताका श्रीमान जो नरेश मानव होइन दानव हुन् भन्नुहुन्छ तपाईँ।
हजुर, किनभने अब उहाँ यदि मानव हो भएको भएदेखि त उहाँलाई मन पर्दैन थियो, उहाँलाई अब आफ्नो श्रीमतीसँग बस्नै मन थिएन भने कानुनी रूपमा गएर डिभोर्स गरेर अलग अलग भएर पनि त बस्न सक्नुहुन्थ्यो होला होइन। यदि ममता सिसको गल्ती नै थियो भने, उहाँ नराम्रै मान्छे हुनुहुन्थ्यो भने पनि उहाँले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर उहाँ आफ्नो जिन्दगीले बाँच्न पाउनुहुन्थ्यो, चल्न पाउनुहुन्थ्यो। तर त्यो पनि भएन भनिसकेपछि उहाँ त मान्छेलाई मान्छे भन्न त अलिकति हामीलाई त असम्भव भयो नि त होइन।
भनेपछि अब अहिले ती सानी नानी छिन् जो ममताको 1 वर्षीय नानी, त्यो नानीलाई चाहिँ अब कता कता राख्दाखेरि राम्रो होला त? अमेरिकातिर अथवा उहाँको अहिले हजुरआमा पनि जानुभएको छ, मामा जानुभएको छ, यतै नेपाल ल्याउँदा ठिक होला कि तपाईँको विचारमा के लाग्छ?
हजुर, अब मेरो विचारमा चाहिँ के लाग्छ भने घटनाहरू त नेपालमा पनि घटिराखेका छन् र विदेशमा पनि घटिराखेका छन्, हामी कहीँ पनि सुरक्षित त छैनौँ। त्यही पनि उहाँको हजुरआमा र मामा पुग्नु भएको छ भने त्यो नानीलाई चाहिँ एकदमै उहाँहरूले नै जे जसरी गरेर पनि बाबालाई नदिकन हजुरआमा र मामासँगै राख्नुपर्ने हुन्छ होइन। सबैले अब सरस्वती हेर्दाखेरि पनि भोलि उहाँले श्रीमती त मार्नुभयो, त्यत्रो ठुलो मान्छे त मार्नु भने बच्चा त मार्न त केही बेर लाग्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि सम्भव हुन्छ र मिल्छ भने हजुरआमा र मामा पनि अमेरिकैमा बसेर छोरीको लाइफ चाहिँ अमेरिकामै सेटल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए भनेपछि हजुरआमा र मामासँगै अमेरिकामै राख्ने, वहीँ सेटल गराउने भन्ने तपाईँको चाहना।
हजुर हजुर हजुर
अनि ठिक छ कविताजी, अब यो घटनालाई लिएर सबैजना दुखित भए। अब तपाईँले टिकटकमा पनि सेयर गरे फोटोहरू भन्नुभयो, अब ममताजी र उहाँको श्रीमानको टिकटक पनि हेर्नुभयो होला। उहाँले पहिल्यैदेखि टिकटक बनाउन पनि त्यति रुचि नदेखाउने, फोटो खिच्न पनि त्यति रुचि नदेखाउने, उहाँको अनुहारको एक्सप्रेसन त्यति धेरै ममताजीप्रति नभए जस्तो पनि देखिन्थ्यो फोटोहरूमा।
हजुर।
के लाग्थ्यो तपाईँलाई?
अब त्यो त कतिपयको रूप पनि त्यस्तो हुनसक्छ होइन, अब कतिको त रूप पनि नखुल्न सक्छ होइन। पहिले त उहाँले मन पराएरै सायद बिहे गर्नुभयो होला, पहिले पहिले त उहाँ खुसी नै हुनुहुन्थ्यो होला, कतिपय एक दुईवटा भिडियोमा त खुसी नै भएको पनि देखेको थिएँ। अब मलाई चाहिँ यो पछिल्लो विषयमा चाहिँ जब ममता सिसको घटना भयो नि, त्यहाँ चाहिँ मलाई यसमा ठुलो शङ्का चाहिँ के लाग्छ भने उहाँको श्रीमान कतै न कतै बाहिर सम्बन्धमा हुनुहुन्थ्यो होला र सायद त्यो भएको कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई मारेर चाहिँ अर्को घरबार जोडौँला र मलाई शान्त हुन्छ भनेर चाहिँ उहाँले त्यो सोच विचार राखेर सायद ममता सिसलाई मार्नुभयो होला।
परस्त्रीसित सल्केको भन्न खोज्नुभयो।
तर पनि उहाँले त्यो सोच्नु एकदमै गलत थियो, किनभने आफ्नो श्रीमतीलाई, पहिलो श्रीमतीलाई मारेर दोस्रो श्रीमतीसँग चाहिँ घरजम गरेर राम्रो हुन्छ होला भनेर उहाँले चाहिँ त्यो मार्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो। किनभने उहाँलाई त अब ज्यान मारा त केस उहाँलाई लाग्छ नि त होइन। उहाँ त आजीवन यदि अब हुन त पैसा ठुलो होला होइन, अब त्यो त मलाई सबै कुरा थाहा भएन। अब कतिपय केसहरू डिसमिस पनि भइराखेको छन्, उहाँले पैसामा अब यताउति हरेक मिलाएर पनि सेटल मिलाएर पनि उहाँ बस्नुहुन्न होला, त्यो त मलाई थाहा भएन। तर मेरो सोच विचारले चाहिँ के भन्छ भने उहाँलाई जन्म कैदै जेलमा राख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। किनभने हाम्रो नेपालमा फैलिरहेका विकृति अनि अन्य देशमा फैलिरहेका विकृतिहरू अलिकति कम हुन्छन् होइन। उहाँ अब आजीवन जेलमा बस्नुभयो भने अन्य दाजुभाइहरूले पनि ओहो यसरी गर्न नहुने रहेछ, एउटा केटी मान्छेकै गल्ती भयो भने पनि बरु अलग छुटेर बस्नुपर्ने रहेछ, कानुनले चाहिँ बान्ने रहेछ, अलिकति हामीलाई गाह्रो हुने रहेछ भन्ने चाहिँ दाजुभाइलाई चाहिँ एकदम सोच विचार जान्छ होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अब हुन्छ यो विषयलाई हामी यहीँ बिट मार्यौँ। अब नजिकै त्यो तिज पनि आइरहेको छ कविताजी, तिज तपाईँलाई कतिको लाग्ने गर्छ?
तिज त अब त्यही हो, अब यो साल चाहिँ म कतै पनि जाँदिनँ, माइती पनि जाँदिनँ। त्यो भएको भएर अब तिज त रमाइलो गर्ने नगर्ने भनेको त मनदेखि हो होइन। अब मन खुसी आफूले बनाउने हो, दुखी बनाउने कि खुसी बनाउने भनेको एकदम आफूमा भर पर्ने कुरा हो। जहाँ बसे पनि रमाइलो हुन्छ, अब त्यही हो र खुसी नै छु म तिज आएर पनि।
योपालि तिजमा भनेपछि माइती जानुहुन्न?
हजुर, म जाँदिनँ, म यहीँ बस्छु, तर जे होस् म खुसी नै हुन्छु। अब खुसी नै हुनुपर्छ होइन, वर्ष दिनमा आएको चाड।